Active Grammar, B.Ed First Year, Unit 31, Compounding. Practice. Practice number B. Make compound nouns and adjectives from the underlined words. Page number 136. नमस्कार साथीहरू, यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा एक्टिभ ग्रामर बीएड फर्स्ट इयरको युनिट 31 कम्पाउन्डिङ लिएर आइसकेको छु। यो एक्सर्साइज तपाईहरुले एक्टिभ ग्रामरको पेज नम्बर 136 मा पाउन सक्नुहुन्छ। प्र्याक्टिस नम्बर बी मा के भन्न खोजेको छ भने make compound nouns and adjectives from the underlined words. Underline गरिएका विभिन्न शब्दहरूबाट कम्पाउन्ड नाउन्स वा एडजेक्टिभ बनाउनुहोस् भनेको छ। यो धेरै सजिलो एक्सर्साइज हो र परीक्षाका लागि धेरै उपयोगी सामग्री पनि छँदैछ। Number 1, this shop sells toys. यो पसलले विभिन्न खेलौनाहरू बेच्छ। त्यसो भए यसलाई के भनिन्छ त? A toy shop. Number 2, this hotel has 5 stars. यो होटलको 5वटा स्टार छ रे। 5वटा स्टार भएको होटललाई के भनिन्छ त? अ, यहाँ होटल अलरेडी छ, त्यसो भए 5 स्टार होटल भनिन्छ। Number 3, we were on holiday for 2 weeks. हामी 2 हप्ताका लागि होलिडेमा थियौँ, अर्थात् बिदामा थियौँ। यहाँ होलिडे छँदैछ, 2 हप्ताका लागि होलिडे थियौँले 2 हप्ते होलिडे, त्यसो भए अ 2 week holiday, 2 weeks holiday भनिँदैन। यसरी हामीले कम्पाउन्डिङ गर्दा हामीले सिङ्गुलर फर्म अर्थात् यस हटाएर गर्नुपर्ने हुन्छ। Number 4, this hall is used for sports. यो हल स्पोर्ट्सका लागि प्रयोग गरिन्छ रे। त्यसर्थ यो कस्तो हल हो त? Number 4, this hall is used for sports. यो हल स्पोर्ट्सका लागि प्रयोग गरिन्छ रे। त्यसैले यो कस्तो हल हो? त्यसैले यो कस्तो हल हो त? हेरौँ, स्पोर्ट्स हल। यहाँ हामीले यस हटाइएन किनकि यस आफैमा स्पोर्ट्स प्लुरल होइन, sports. Number 4, this hall is used for sports. यो हल स्पोर्ट्सका लागि प्रयोग गरिन्छ रे। त्यसैले यो हल कस्तो हल हो त? यो हल अ स्पोर्ट्स हल, सिधै स्पोर्ट्स हल हो। स्पोर्ट्स खेल्ने ठाउँलाई चाहिँ स्पोर्ट्स खेल्ने हललाई स्पोर्ट्स हल भनिन्छ। Number 5, this is a place where cars park. यो त्यो ठाउँ हो जहाँ कारहरू पार्क गरिन्छ रे, अर्थात् पार्क गरिन्छन्। त्यसैले कार पार्क गर्ने ठाउँलाई चाहिँ के भनिन्छ त? अ कार पार्क। सजिलो छ। Number 6, this person is an expert. Number 6, this person is an expert in art. यो व्यक्ति आर्टमा एक्सपर्ट छ रे, त्यसैले उसलाई के भनिन्छ त? An art expert. Number 7, this person is manager of the sales department. यो मान्छे सेल्स डिपार्टमेन्टको म्यानेजर हो रे, त्यसैले उसलाई के भनिन्छ त? Sales manager. Number 8, this man is 20 years old. यो मान्छे 20 वर्षको छ रे। यो अब अ छ, यो म्यान अलरेडी छ, त्यसर्थ अ 20 year old man, 20 वर्षे मान्छे। Number 9, you wear this band on your arms when you are learning to swim. तिमी स्विम अर्थात् पौडी खेल्न सिक्दाखेरि प्रयोग गर्ने अर्थात् पाखुरामा प्रयोग गर्ने ब्यान्ड हो। त्यसैले यो यसको नाम के हो त? यो दुईटा अन्डरलाइन गरिएको छ, यो दुईटा मिलाएर गर्नुपर्ने हुन्छ। यिनीहरूको अ आर्म ब्यान्ड्स हुन्छ। Number 10, we will go there for 2 weeks. हामी त्यहाँ 2 week. Number 10, we will go there for 2 days. हामी 2 दिनका लागि त्यहाँ जान्छौँ। यहाँ डट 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 भिजिट, 2 दिने भिजिट भनेको अ 2-day visit.